बरु माइत बसेर दाउराको भारी बोकिन्छ तर तिम्रो भुँडी त यत्रो पनि बोकिन्न भन्ने यो चाहिँ एकदम भाइरल भएको थियो फर्स्टमा।
हो, त्यही भएर चाहिँ त्यो 5 वर्षको लभ छुटेको भन्ने कुरो यहीँबाट थाहा पाइयो। नभए त 5 वर्षको लभ छुट्दै छुट्दैन। त्यो यो डाइलग नहान्नु पर्ने हो तपाईँले।
एकदम सही मिस्टेक भयो।
बिहे गर्नु भएको छ कि छैन भन्नु?
अब बिहे त अब कसैले हेर्दैन अहिलेसम्म एउटा
यो चाहिँ म विश्वास गर्दिनँ। दर्शकबिन हेर्नु होला, दर्शकबिन भन्ने खालि बानी बसिसकेको छ मेरो भिडियो अर्कै बनाउँदा।
दर्शक पनि त भन्छ नि होइन।
होइन, मैले यो त कस्तो त पत्रकार टाइपको जस्तो भन्दाखेरि दर्शकबिन भन्ने बानी भइसक्यो गाइजहरू होइन। उहाँले उहाँको बोयफ्रेन्ड छैन भन्दाखेरि चाहिँ म पताउँदिनँ, म सुरजलाई पताउँदिनँ। तपाईँहरू पताउनुहुन्छ भने त थाहा भएन, किनभने सामाजिक सञ्जालमा राज गर्नुभएका सरकारजी हुनुहुन्छ, उहाँले छैन भन्दा म पताउँदिनँ। तपाईँहरू पताउनु हुन्छ हुँदैन र उहाँको तपाईँहरूलाई थाहा छ कि छैन होइन?
त्यस्तो होइन, पहिले त थियो तर दुई तिन महिना भइसक्यो म सिङ्गल बसेको।
तपाईँहरूलाई उहाँको बोयफ्रेन्ड छ भने कमेन्ट गर्नु होला, मेन्सन पनि गरिदिनु होला। म यो सबै मेरो सामाजिक सञ्जालभित्र पनि लाउँछु। लु भन्नुहोस् त, पहिला थियो पनि भन्दै हुनुहुन्छ, को थियो, कहाँको थियो,
पहिले त थियो नि त, नाम त भन्दिनँ, कहाँको थियो भने भन्दिनँ, त्यो खै गयो सक्यो।
लोकेसन थाहा छैन, कति वर्ष लभ पऱ्यो?
5 वर्ष ल पऱ्यो, छुट्टिन्छ।
5 वर्ष लाग्यो भने छुटिन्छ। कारण के थियो भन्नु त? कारण यस्तो गर्दा अब तपाईँको गल्ती कि उहाँको गल्ती?
दुईजनाकै गल्ती थियो होला, मन मिलेन, छुट्यो, सक्यो, बात खतम।
5 वर्षको अनि 5 वर्षको रिलेसन 5 मिनटमा चाट भने जस्तो भएछ त अनि।
5 मिनट होइन, 5 वर्षको रिलेसन 1 मिनटमा चट भयो। तर पनि
त्यो एउटा शब्द के थियो त्यस्तो भन्नु मिल्छ? जुन चाहिँ त्यो छुट्टिनको कारण एउटा शब्द हुन्छ नि त केही कुराले गर्दाखेरि,
त्यो शब्द के सुनेर राख्नु,
कि त्यो मान्छेको उहाँको अर्कै कि तपाईँ अर्कै हुन्न कि टाइम नदिएर हुन्छ, एउटा चिज हुन्छ नि त्यो जुन।
टाइम नदिएर नि त्यो हाम्रो मनै मिलेन लास्टमा गएपछि होइन।
अनि 5 वर्ष चाहिँ मिलो।
5 वर्ष मिल्यो होला, लभ पऱ्यो होला होइन, तर अब लास्टमा बुझ्दै जाँदाखेरि उसलाई म मन परेन, मलाई ऊ मन परेन, छुट्यो, बात खतम।
ल गाइज हेर्नु होला है, 5 वर्षको रिलेसन 5 मिनटमा चोट। यति भन्नु होला है। अझै पनि उहाँलाई तपाईँहरूले कोही मन पराउन चाहनुहुन्छ भने के भन्नु, राजी? एकछिन यो कुरा नगरौँ, यो होइन, यो आफ्नो ऊ छ।
राज
अनि तपाईँलाई चाहिँ कस्तो केटा मनपर्छ लु भन्नु ट्याक्कै त 5 वर्षको त चट भयो र अब आउने तपाईँको लाइफमा चाहिँ कस्तो खालको केटा आइदिए तपाईँले जस जिन्दगीमा अघि बढ्न राम्रो सहज हुन्छ भन्नुहोस् त।
म तपाईँ जस्तो ह्यान्डसम केटा पाइदियो।
मार्छ नडाँटी भन्नु न, कस्तो टाइप त्यो मान्छे ह्यान्डसमको कुरा त आफ्नो ठाउँमा छ, तर त ऊभित्र हुनुपर्ने गुणहरू चाहिँ कस्तो भए?
त्यो त गुणहरू मलाई केही पनि चाहिएन, फर्स्टमा ह्यान्डसम हुनु पऱ्यो, त्यसपछिको पछि त त्यो आनी बानी गुण सुण त पछि नै मिलाउँला।
अनि त्यो केटा कस्तो थियो, ह्यान्डसम थियो थिएन भन्नुहोस्, 5 वर्षको लभ परेको मान्छे
अब सुरु सुरुमा त ह्यान्डसमै थियो, पछि पछि अब फेरि अरू ह्यान्डसम केटा देखेपछि ऊ चाहिँ कट्टी भयो।
भनेपछि गाइस यहाँ आफै बुझ्नु होला, म केही भन्दिनँ, किन छुटेको भन्ने कुरा यहीँ प्रश्न भयो, म प्रश्न गर्न सकिनँ।
आइफोन 16 हो,
कहाँ हुन्छ हौ? बेइज्जत नगर्नु न, बेइज्जत नगर्नु न।
13 हो, सेम छ नि त हेर्नु त।
Hello guys, welcome back to my new vlog. आज चाहिँ म विशेष मान्छेसँग भेटिरहेको छु। यहाँ क्राउड हल्ला यस्तो भइरहेछ कि यहाँ प्रगति होटेलमा चाहिँ यहाँनिर सेकुवा खाँदै बसिरहेछ गाइस हामी चाहिँ होइन। अनि आज चाहिँ म विशेष गरी भोजपुर जिल्लाकै हुनुहुन्छ, म पनि भोजपुर जिल्लाको। उहाँलाई चाहिँ मैले सामाजिक सञ्जाल टिकटक आजभन्दा धेरै वर्ष अगाडि उहाँलाई चिनेको हो, तर फेस टु फेस चाहिँ हाम्रो भेट पनि भएको थिएन। उहाँले मलाई चिन्नु पनि हुँदैन, मैले चाहिँ उहाँलाई चिनेको हो, किनभने उहाँ चाहिँ भाइरल हुनुहुन्थ्यो, हामी भनेको जिरो। फाइनली आज चाहिँ हाम्रो यहाँनिर भेट भएको छ। विशेष हामीलाई भेट गराउने एकजना यहाँ हुनुहुन्छ, उहाँलाई पनि म तपाईँहरू भिडियोमा ल्याउने कोसिस गर्छु। र आज चाहिँ विशेष गरी राना सरकार भनेर तपाईँहरूले टिकटकमा, उहाँको युट्युबमा र उहाँको प्रोफाइल फेसबुक प्रोफाइलमा चाहिँ तपाईँहरूले सामाजिक सञ्जालभरि उहाँलाई फलो गर्नुभएको र उहाँको आफ्नो कामप्रति तपाईँहरूले माया साथ गर्नुभएको थियो। तपाईँहरू यहाँ देखिरहनु पनि भएको छ होला। उहाँसँग तपाईँहरूलाई म चिनाउँछु होइन, उहाँले आफ्नो बारेमा भन्नुहुन्छ र विशेष गरी भेटेकोमा खुसी पनि छु भन्दै होइन, यो चाहिँ रिमेम्बरको लागि ट्याक्क पारेर फाइनली हाम्रो राना सरकारलाई welcome, मेरो पनि प्रोफाइलमा उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार अनि धन्यवाद हाम्रो सुरज राई साथीलाई।
ल भनिदिनुहोस्, खुलेर भनिदिनुहोस्।
नमस्कार, मेरो नाम चाहिँ अनु राना मगर, तर सामाजिक सञ्जालमा चाहिँ मलाई राना सरकार भनेर चिनिन्छ।
खासमा यो नि राना सरकार चाहिँ किन राख्नु भएको भन्नु त? राना त अब तपाईँको यो उयो भएछ होइन, त्यो
यो राना चाहिँ मेरो त्यो के भन्छ गोत्र भयो होइन, अनि सरकार भनेर चाहिँ निकनेम राखेको थिएँ, तर सबैले राना सरकार भनेर चिन्नु थाल्नुभयो, मन पराउनु थाल्नुभयो।
गोत्रा भन्छ जस्तो।
त्यसपछि चाहिँ मैले सबैमा फेसबुक, युट्युब, इन्स्टाग्राम अनि अब के भन्छ सबै कुरामा चाहिँ मैले राना सरकार लेखेको, त्यसैले सबैजना राना सरकार भनेर चिन्नुहुन्छ।
र त यो राना सरकार चाहिँ खासमा किन ल्यायो? सरकार चाहिँ केही विशेष हो कि त्यत्तिकै यसो?
एउटा विशेष त्यस्तो केही पनि छैन कि, राणा मेरो त्यो अनु राणा मगर भइहाल्यो। अनि राणामा सरकार थपेको मात्र।
सरकार राणा भनेको आफ्नो सरकार चाहिँ आफूले आफूलाई राज गर्ने हो र सरकार होइन। ल गाइस, तपाईँहरूले सुनिहाल्नु भयो होला। विशेष गरी यतिखेर चाहिँ यहाँ भोजपुरदेखि इटहरी आउनुभएको छ। इटहरी चाहिँ किन आउनुभएको भन्नुहोस्, तपाईँले खुलासा गरिदिनुहोस्, तपाईँको सबै कुराहरू भनिदिनुहोस्।
इटहरी चाहिँ अब 3 वर्ष अगाडिदेखि म चाहिँ मुटु रोगी परेँ होइन, अनि त्यसकै चेकअप अनि औषधि लिनुको लागि आएको थिएँ।
ए
अनि त्यसको साथसाथै मेरो सानो बिजनेस व्यापार पनि छ गाउँमा, अनि त्यही सामानहरू लिनको लागि आउँदाखेरि चाहिँ तपाईँसँग भेट भयो, खुसी लाग्यो। त्यही हो।
हाम्रो भेट कसले गराइदियो भन्नुहोस्?
सुमिना राईले देखाइदिनुहोस्।
यहीँ हुनुहुन्छ उहाँ चाहिँ। सेवा आराम हुनुहुन्छ?
सेवा। हजुर।
भन्नुहोस्, तपाईँ चाहिँ पुरा बिजी हुनुहुन्छ होइन? उहाँ चाहिँ कि यस्तो पिउँदै उहाँ चाहिँ बसिरहनु भएको छ, बिजी हुनुहुन्छ।
फेरि गयो मलाई नदेखाउनु।
भन्नुहोस् न, यहाँ कम्तीमा पनि तपाईँले 5 मिनट बोल्नुपर्छ, बोल्नुहोस्, जनता जान्न चाहन्छ, भन्नुहोस्।
हजुर। के बोल्ने अब? 5 मिनट बोल्न के भन्नु खोइ, म बोल्नु सक्।
तपाईँ अनि कहिले आउनुभयो यहाँनिर इटहरी चाहिँ कहिले प्रवेश गर्नुभयो?
म चाहिँ हिजो मात्रै आएको, मङ्सिर 27 गते, ए 28 गते।
हिजो आउनुभयो। अनि हिजो र आज 2 दिनभरि के के गरिसक्नुभयो भन्नु?
केही पनि गरेको छैन मैले, त्यस्तो राज त केही पनि गर्दिनँ।
इटहरीमा के के राज गरिसक्नुभयो सरकारले?
मेरो घुम्ने फुर्सद पनि हुँदैन, साथीहरूसँग भेट्ने फुर्सद पनि हुँदैन, किनकि त्यस्तो साह्रो सेलिब्रेटी त होइन कि। तर पनि अब हस्पिटलको काम भनौँ, आफ्नो बिजनेस व्यापारको त्यो काम भनौँ, यताउति गर्दा गर्दै हिजो त्यसै गइहाल्यो। आधी दिन त यात्रा गर्दा गर्दै गयो। अनि अब नाइट थोरै समय चाहिँ सामानहरू किनेँ। त्यसपछि अनि आज मङ्सिर 29 गतेको दिन चाहिँ पुरै सामान किनिसकेको छु मैले, घरको अनि पसलको सामानहरू किनेर चाहिँ मेरो आज दिन बित्यो। अनि अहिले
मङ्सिर 29 गते आज नि। अनि बिहे गर्नु भएको छ कि छैन भन्नु?
बिहे त अब कसैले हेर्दैन अहिलेसम्म, एउटा आयो।
यो चाहिँ म विश्वास गर्दिनँ। दर्शकबिन हेर्नु होला, दर्शकबिन भन्दै खालि बानी बसिसकेको छ मेरो भिडियो अर्कै बनाउँदा होइन।
दर्शक दिन त भन्दा नि होइन,
मैले यो त कस्तो त पत्रकार टाइपको जस्तो भन्दाखेरि दर्शकबिन भन्ने बानी भइसक्यो गाइजहरू होइन। उहाँले उहाँको बोयफ्रेन्ड छैन भन्दाखेरि चाहिँ म पत्याउँदिनँ, म सुरजलाई पत्याउँदिनँ। तपाईँहरू पत्याउनुहुन्छ भने त थाहा भएन, किनभने सामाजिक सञ्जालमा राज गर्नुभएका सरकारजी हुनुहुन्छ, उहाँले छैन भन्दा म पत्याउँदिनँ। तपाईँहरू पत्याउनु हुन्छ हुँदैन र उहाँको तपाईँहरूलाई थाहा छ कि छैन होइन?
त्यस्तो होइन, पहिले त थियो, तर दुई तिन महिना भइसक्यो म सिङ्गल बसेको।
तपाईँहरूलाई उहाँको बोयफ्रेन्ड छ भने कमेन्ट गर्नु होला, मेन्सन पनि गरिदिनु होला। म यो सबै मेरो सामाजिक सञ्जालभित्र पनि लाउँछु। लु भन्नुहोस् त, पहिला थियो पनि भन्दै हुनुहुन्छ, को थियो, कहाँको थियो,
पहिले त थियो नि त, नाम त भन्दिनँ, कहाँको थियो भने भन्दिनँ, त्यो खै गयो सक्यो।
लोकेसन थाहा छैन? कति वर्ष ल पर्यो?
5 वर्ष ल पर्यो, छुट्टिन्छ।
5 वर्ष लाग्यो भने छुटिन्छ। कारण के थियो भन्नु त? कारण यस्तो गर्दा अब तपाईँको गल्ती कि उहाँको गल्ती?
दुईजनाकै गल्ती थियो होला, मन मिलेन, छुट्यो, सक्यो, बात खतम।
5 वर्षको अनि 5 वर्षको रिलेसन 5 मिनटमा चाट भने जस्तो भएछ त नि।
5 मिनट होइन, 5 वर्षको रिलेसन 1 मिनटमा चट भयो। तर पनि
त्यो एउटा शब्द के थियो त्यस्तो भन्नु मिल्छ? जुन चाहिँ त्यो छुट्टिनको कारण एउटा शब्द हुन्छ नि त केही कुराले गर्दाखेरि,
त्यो शब्द के सुनेर
के त्यो मान्छेको उहाँको अर्कै कि तपाईँ अर्कै हुन्न कि टाइम नदिएर हुन्छ, एउटा चिज हुन्छ नि त्यो जुन।
टाइम नदिएर नि त्यो हाम्रो मनै मिलेन लास्टमा गएपछि होइन।
अनि 5 वर्ष चाहिँ मिलो।
5 वर्ष मिल्यो होला, लभ पऱ्यो होला होइन, तर अब लास्टमा बुझ्दै जाँदाखेरि उसलाई म मन परेन, मलाई ऊ मन परेन, छुट्यो, बात खतम।
ल गाइज हेर्नु होला है, 5 वर्षको रिलेसन 5 मिनट चोट यति भन्नु होला है। अझै पनि उहाँलाई तपाईँहरूले कोही मन पराउन चाहनुहुन्छ भने के भन्नु, राजी? एकछिन यो कुरा नगरौँ, यो होइन, यो आफ्नो ऊ छ।
राज
अनि तपाईँलाई चाहिँ कस्तो केटा मनपर्छ लु भन्नु ट्याक्कै त 5 वर्षको त चट भयो र अब आउने तपाईँको लाइफमा चाहिँ कस्तो खालको केटा आइदिए तपाईँले जे होस् जिन्दगीमा अघि बढ्न राम्रो सहज हुन्छ भन्नुहोस् त।
म तपाईँ जस्तो ह्यान्डसम केटा पाइदियो।
मार्छ ननाति भन्नु न, कस्तो टाइप त्यो मान्छे चाहिँ ह्यान्डसमको कुरा त आफ्नो ठाउँमा छ, तर त ऊभित्र हुनुपर्ने गुणहरू चाहिँ कस्तो भए?
त्यो त गुणहरू मलाई केही पनि चाहिएन, फर्स्टमा ह्यान्डसम हुनु पऱ्यो, त्यसपछिको पछि त त्यो आनी बानी गुण सुण त पछि नै मिलाउँला।
अनि त्यो केटा कस्तो थियो, ह्यान्डसम थियो थिएन भन्नुहोस्? 5 वर्षको लभ परेको मान्छे
अब सुरु सुरुमा त ह्यान्डसमै थियो, पछि पछि अब फेरि अरू ह्यान्डसम केटा देखेपछि ऊ चाहिँ कट्टी भयो।
भनेपछि गाइस यहाँ आफै बुझ्नु होला, म केही भन्दिनँ, किन छुटेको भन्ने कुरा यहीँ प्रश्न भयो, म प्रश्न गर्न सकिनँ।
म थोरै भ्लग बनाऊँ गर।
अनि होइन एउटा कुरा सोध्नु मन छ, अब धरान आउनुभयो, यो अब सुनसरी जिल्लामा त अहिले धरानमा चाहिँ झन् मेयर साहब हुनुहुन्छ नि, चिन्नुहुन्छ नि?
अब कसरी नचिन्नु?
धरानका धरानको पिता हर्क साम्पाङ मेयर चिन्नुहुन्छ हुन्न भन्नुहोस् पहिलो कुरा, यता हेरेर भन्नुहोस् मजाले भन्नु।
चिन्छु, कसरी चिन्दिनँ हौ। हर्क साम्पाङलाई त म पहिलेदेखि नै चिन्छु।
ल उहाँ चाहिँ कस्तो टाइपले चिन्नुहुन्थ्यो उहाँलाई मेयर साहब?
कस्तो टाइपले भन्दा पनि श्रमदान गएको थियौँ एकचोटि, धरानमा गएँ।
ए तपाईँ पनि श्रमदान आउनु भएको थियो? कुननेरी गर्नुभयो भन्नु त, के श्रमदान गर्नुभयो त्यतिखेर?
हामीले ढुङ्गा बोक्ने श्रमदान गरेको थियौँ। त्यो के खोलाको नाम चाहिँ थाहा भएन, साबुन फ्याक्ट्री बनाउने ठाउँ।
सर्दो खोला होला कि माथि? सर्दो खोलै हो त्यो, साबुन फ्याक्ट्रीको लागि ढुङ्गा बोक्ने काम त बगरदेखि माथि निकाल्नु पर्छ होइन? अनि भन्नुहोस्, अनि
दिनभरि बिहानदेखि बेलुका 4 बजीसम्म श्रमदान गरेर म फर्केको थिएँ।
के खाने भयो त्यहाँ, के थियो त?
त्यहाँ त खाना दिनुभयो, खाना खायौँ।
के खाना के थियो माथि? मासु माथि हो कि के थियो?
मासु त थिएन,
अन्डा?
अन्डा पनि थिएन, कोपी अनि आलु अनि त्यसपछि खाना थियो, त्यति खायौँ, काम गऱ्यौँ, खायौँ। अनि त्यसपछि धेरैजनासँग भेटघाट पनि भयो, रमाइलो पनि भयो, त्यहाँ नाचगान पनि भयो, अनि काम पनि भयो, धेरै कुराहरू भयो।
अनि
नचिनेको मान्छेहरूसँग चिनजान भयो। अनि त्यहाँ धेरै पत्रकारहरू पनि आउनु भएको थियो। पत्रकारहरूसँग के भरे हाम्रो इन्टरभ्यू पनि दियो। त्यति नै हो।
रमाइलो भयो होइन त?
रमाइलो,
र अहिले पछिल्लो समयमा अब हाम्रो धरानका पिताले चाहिँ अब विभिन्न जिल्लामा चाहिँ अब श्रम संस्कृति पार्टी खोलेर सङ्गठन गरिरहनु भएको छ होइन? यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? तपाईँको भोजपुर जिल्लामा पनि आउनुभएको थियो उहाँ होइन? भोजपुरको अब हाम्रो टुरी खेलमा पनि भव्य गर्नुभयो, तपाईँले उहाँको भिजन र देशप्रतिको माया चाहिँ कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ। तर भोजपुर जानुहुँदा चाहिँ हामी थिएनौँ होला सायद हाम्रो, किनकि सदरमुकाम पर्दैन, हाम्रो एकदम तल पर्छ नि त, अनि खास चाहिँ जान पनि भ्याइँदैन।
जस राम्रो लाग्छ होइन?
त्यही हो, राम्रो लाग्छ।
एउटा गीत गाइदिनुहोस् न।
गीत त खै, गीत त आउँदैन मलाई,
तपाईँ खतरा गीत, म टिकटकमा हेरेको कि तपाईँले एउटा पहिला त गीत गाउनुहुन्थ्यो, खतरा गाउनुहुन्थ्यो नि, रमाइलो खालको त कस्तो रमाइलो एउटा गीत गाइदिनु न।
कस्तो गीत भन्नु, रमाइलो गीत त आउँदैन मलाई।
र रुनै आँटेको भए पनि हुन्छ। त छुट्ने बेलामा त 5 वर्षको लभ छुट्ने बेलामा नि कस्तो त्यो गीत गाइदिनु त। ल गाउनुहोस्
कति धेरै हल्ला छ।
ल एकछिनमा बाहिरमा, ल अहिले न बाहिरमा गाउनु, यहाँ हल्ला भइरहेछ नि त, बाहिरमा गाउने। अब त्यस्तो मैले सोध्नुपर्ने उहाँसँग, म भेटेर खुसी लाग्यो। राणा सरकारसँग भेट्छु भनेर म 100मा 1% पनि थिएन।
मलाई पनि खुसी लाग्यो, किनकि हाम्रो हिजो मात्रै परिचय भएको थियो, आजै भेट भयो।
हिजो मात्र भेटेको, चिनजान भएको, उहाँको मार्फतबाट चिनजान भएको। उहाँ चाहिँ त्यति बोल्नु हुँदैन, उहाँ चाहिँ पछिल्लो समयमा श्रमदानमा लगाव छ र योपालिको श्रमदानमा उहाँलाई नभेटेर दुःख लागिरहेछ, किनभने यस्तो मेहनती हुनुहुन्छ होइन।
बिरामी भएर हो के, बिरामी भएर, बिरामी भएर हो।
के अरे अरे बिराम भएर ल अहिले ठिक हुनुभयो?
ए औषधि खाँदैछु यहाँ।
हेर्नु होला, उहाँ चाहिँ यस्तो पनि खानुहुन्छ, यो चाहिँ राम्रो स्वास्थ्यको लागि राम्रो, किराँतीहरूको धेरै खायो भने चाहिँ फेरि फ्ल्याट भइन्छ। अनि अब के गर्ने, जाने?
अब जाने, राति पनि भइसक्यो।
तपाईँहरू त इटरी फर्किनुहुन्छ होइन? म त होइन, म यता तरबादेखि उता तालतलिया साइड जान्छु, मेरो बसाइ त्यहीँ हो।
तपाईँ धरान?
नभए के गरौँ भने भोलि अफिस आउनुहुन्छ?
भोलि म बिजी हुन्छु, पर्सि चाहिँ आउँछु बरु।
पर्सि अफिसमा नभए इन्टरभ्यू गरौँ।
हुन्छ, पर्सि दिउँसो भेटौँ।
पर्सि दिउँसो आउनु अफिसमा इन्टरभ्यू गरौँ होइन, म तपाईँलाई कन्ट्याक्ट गर्छु, हाम्रो हलगडामा हो।
तपाईँको अफिस चाहिँ कहाँ अरे? ए हुन्छ।
भन्दै अब के भन्नु, अब गीत सित गाउने, फोटो खिच्ने,
अब बिदा हुने, त्यसपछि अब पछि भेट्ने, पर्सि भेट्ने, पछि पनि धेरै पछि पनि होइन, पर्सि।
पर्सि भेटौँ है त भन्दै अब 10 मिनट पनि बोलिएछ। र अन्तिममा के भनिदिनुहोस् ल आम दर्शकबिनहरूलाई, जति पनि भिडियो हेर्नुले
अब दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने अब प्राय धेरैले त होइन, थोरैले मलाई चिन्नुहुन्छ होला, मलाई हेर्नुभयो होला, मैले बोलेको हेर्नुभयो होला, अब कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि मलाई धेरै साथ सपोर्ट गरिदिनु होला।
धेरैले
हामी चाहिँ एउटै गाउँको होइन, एउटै ठाउँको, एउटै जिल्लाको मान्छे पऱ्यौँ।
एउटा जिल्ला, एउटै जिल्ला
अनि एकदम खुसी लाग्छ कि आफ्नो जिल्लाको भन्ने बित्तिकै धेरै खुसी लाग्छ।
आमचोक र यो रामप्रसाद त एउटै हो नि त, सिमाना पर्छ त बोर्डरमा छुयो भने।
नजिक नजिकै हो।
अनि ट्याक्क अन्तिममा तपाईँको एउटा डाइलग पनि सुन्नु मन थियो,
डाइलग चाहिँ कुन डाइलग सुनाउनु है?
जुन डाइलग तपाईँको फेभरेट हो, जुन डाइलग तपाईँले
फेभरेट भन्दा नि मेरो फर्स्ट भाइरल डाइलग सुनाउँछु ल।
ल
ए सुनाउँदा हुन्छ?
3 2 1 गो।
बरु माइत बसेर दाउराको भारी बोकिन्छ, तर तिम्रो भुँडी त यत्रो पनि बोकिन्न भन्ने यो चाहिँ एकदम भाइरल भएको थियो फर्स्टमा।
हो, त्यही भएर चाहिँ त 5 वर्षको लभ छुटेको भन्ने कुरो यहीँबाट थाहा पाइयो, नभए त 5 वर्षको लभ छुट्दै छुट्दैन त्यो। यो डाइलग नहान्नु पर्ने हो तपाईँले।
एकदम सही हो, मिस्टेक भयो।
ल यो डाइलग अहिले बाहिर हानौँ ल भन्दै आज चाहिँ छुटौँ है।
ल।
ल बाई बाई।